रक्षन्तु सब देवता सब बुद्धानुभावेन सदा सोति भवन्तु ते। भवतु सब मङ्गलं रक्षन्तु सब देवता सब धम्मानुभावेन सदा सोति भवन्तु ते। भवतु सब मङ्गलं रक्षन्तु सब देवता सब सङ्घानुभावेन सदा सोति भवन्तु ते। साधु साधु साधु। ल सबैले तीन पटक साधु अनुमोदन गरौँ। साधु साधु साधु। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ तिनी लोकका शास्ता हुनुभएका अरहन्त सम्यक सम्बुद्ध भगवानमा वन्दना गर्दछु। त्यस्तै गरेर हाम्रो सामु आसीन भइसक्नुभएका अन्तर्राष्ट्रिय बुद्ध परिधि उदय विहारका पूजनीय भिक्षु विसारद भन्ते हजुर, त्यसै गरी विश्व सुख शान्ति बुद्ध विहारका पूजनीय भिक्षु मुनिन्द्र भन्ते हजुरलाई पनि वन्दना गर्दछु। त्यस्तै गरेर हामीलाई यो शासनमा यहाँसम्म ल्याइपुर्याउनु हुने पूजनीय भिक्षु दिवंगत जटिल सद्धम्म ज्योतिका ध्वजा धम्म कथित भन्ते हजुर अहिले जुन भवमा हुनुहुन्छ त्यो भव चाहिँ उहाँको राम्रोसँग जीवनयापन होस् र जीवन उपरान्त उहाँको सुगति निर्माणको हेतु पनि बनेर जाओस् भन्दै मङ्गल मैत्रीको कामना गर्दै साथै यस चिसापानी बुद्ध विहारका अध्यक्षज्यू लगायत सम्पूर्ण कार्य समितिज्यूहरू र त्यस्तै गरेर नेपाल मगर बौद्ध सेवा समाज जिल्ला कार्य समिति कार्यवाहक अध्यक्षज्यू लगायत सम्पूर्ण जिल्ला कार्य समितिज्यूहरू र हाम्रा यस समाजमा अग्रज हुनुभएका हाम्रा एउटा दानीदाताको रूपमा चिनिनुहुने हाम्रा श्रद्धेय बाबा लाल बहादुर भरै थापा मगरज्यू लगायत यहाँ आसीन हुनुभएका सम्पूर्ण धर्ममित्र धर्मप्रेमी सज्जन वर्गहरूमा दिनहुँ दिनको मङ्गल मैत्रीको कामना पनि गर्दछु। साधु साधु साधु। विशेष गरेर आज हामी यहाँ चाहिँ यो 2081 सालको वर्षावासको शुभारम्भ चाहिँ भोलिबाट भइरहेको कारणले गर्दाखेरि उहाँ पूजनीय भिक्षु भन्ते हजुरहरू आज यस चिसापानी विहारमा आइपुग्नु भएको छ। तसर्थ सबभन्दा पहिला उहाँहरूलाई हामी वन्दना गरौँ। वन्दामि भन्ते, द्वितीयम्पि वन्दामि भन्ते, तृतीयम्पि वन्दामि भन्ते। साधु साधु साधु। विशेष यहाँ यसो गरी यस चिसापानी बुद्ध विहारमा वर्षावासको लागि पूजनीय सङ्घ परिवारहरू यहाँ आउने हाम्रो विशेष मुख्य कारण भनेको चाहिँ हाम्रा यसै चिसापानी दुई निवासी श्रद्धेय बाबा लालबहादुर बरही थापा मगरज्यूले कठिन चीवर दान दिन्छु भनेपछि यहाँ यो चिसापानी बुद्ध विहारमा उहाँलाई ल्याउन सकियो। हुन त हामी चिसापानीमा मात्र होइन, सुनौलमा पनि हामीले राख्ने जमर्को गरेका हौँ। दुईटा बुद्ध विहारमा, विश्व सुख शान्ति बुद्ध विहार र कीर्तिपुर बुद्ध विहारमा। त्यता अलिकति तालमेल नमिलेको कारणले यहाँ आएर यो एरियाको नै एउटा भाग्य भनौँ, हामीले एउटा पुण्य गर्ने सौभाग्यहरू प्राप्त भइरहेको यो अवसर प्राप्त गरेका हौँ।
त्यसले गर्दाखेरि उहाँ श्रद्धेय बाबा लाल बहादुर बरही थापा मगरज्यू लगायत यो चिसापानी बुद्ध विहारका सम्पूर्ण कार्य समितिमा धेरै धेरै साधुवाद, साथै सम्पूर्ण जिल्ला कार्य समितिका पदाधिकारीज्यूहरू लगायत सदस्यगणहरूमा पनि र यहाँ चिसापानी वरिपरिका सम्पूर्ण हाम्रा धर्ममित्रहरू, धर्मप्रेमी सज्जनवर्गहरूमा पनि धेरै धेरै साधुवाद दिन चाहन्छु। र केन्द्रीय विभागबाट पनि यहाँ हरिबुचा मगरज्यू हुनुहुन्छ प्रशिक्षण विभागकोबाट, म पनि स्वयं यहीँ छौँ। र अहिले मनुबहादुर थापा दीपक मात्रै हुनुहुन्न, अहिले तिनवटा एउटा सद्धम्म कोविद पदवी पाएकाहरू हुनुहुन्छ भने पर्सि बिहान श्रामणेर बनेपछि भोलि पनि हजुरहरूले खाली हुन्छ नठान्नुहोला, 2 बजेबाट भन्दै हजुरहरूले आफ्नो यो तालिका अनुसार कार्यक्रमहरूमा अवश्य हुन्छ, बिहानबाट नै यहाँ हेर्न सक्नुहुन्छ, उता पनि झुन्डिएको छ। र पर्सि चाहिँ पूजनीय भिक्षु आनन्द शासन ध्वज धम्मचर्य भन्ते हजुर आएर हाम्रा श्रामणेरज्यूहरू 4जनालाई श्रामणेर बनाएर फेरि यो हजुरहरूले गर्दा नै यो कार्यक्रम एकदम सफल भएर जाने हो। हामी सबै जुड्ने हो, म पनि जुड्छु। अन्तर्राष्ट्रिय बुद्ध परिधि उदय विहारमा पनि कार्यक्रम भइरहेको कारणले जति जुड्न सक्छु म यहाँ समय दिन्छु। त्यस्तै गरेर हाम्रो कावा अध्यक्ष जिल्लाबाटै हुनुहुन्छ कामबहादुर राजकोटी मगरज्यू, उहाँले पनि अवश्य नै केही सर्कुलरहरू पास गरेर नेपाल मगर बौद्ध सेवा समाज जिल्ला कार्य समितिका बौद्धाचार्य बौद्धाचारिकाहरूलाई पनि यहाँ अवश्य नै जोड्नुहुनेछ। हिजो पत्राचारहरू भएको छ। नेपाल मगर सङ्घ टोल इकाइहरू, नेपाल मगर सङ्घ बर्दघाट नगरपालिका, सक्दो नेपाल मगर सङ्घ जिल्ला कार्य समितिबाट र त्यस्तै गरेर टोल इकाइबाट लिएर जिल्लाका नेपाल मगर बौद्ध सेवा समाजका सबै जोडेर यो सफल भएर एउटा पुण्य आर्जन गर्ने, पुण्यहरू हामी लिएर जाने, यो लोक तरेर लोकोत्तरको लागि सञ्चय गर्ने मौका सौभाग्य प्राप्त भएको छ। तसर्थ हजुर हामी अत्यन्तै भाग्यमानी छौँ र कार्यक्रमको शुभारम्भ चाहिँ हामी गर्नुभन्दा पहिला फेरि उहाँ पूजनीय भिक्षु भन्ते हजुरहरू, गुरु भन्ते हजुरहरूको गुण पनि हामीले तिर्न सक्दैनौँ। यो विहारलाई चाहिँ आर्थिक अभाव कम छ भनेर अहिले हजुरहरूले हेरि नै सक्नुभयो। उहाँले आफै गाडी लिएर आउनुभएको छ, आफै नै गाडी भाडा तिरेर गाडीलाई पठाउनु भएको छ। त्यस्तै गरेर यहाँ 20वटा आसन यो आएको छ। यो पूजनीय भिक्षु विसारद भन्ते हजुरले उताबाट किनेर बिहारमा हाम्रो 100वटा अहिले यो 100जना शतकुल पुत्रहरू बनाउँदाखेरि श्रामणेर बनाउँदाखेरि आएको हो। अलिकति बिहारमा अवस्थित भएको कारणले उहाँले किनेर 10वटा यो बिहारको लागि, 10वटा दिव्य ज्योति बुद्ध विहारको लागि भन्नुभएको। र अहिले अध्यक्षज्यू गोपाल सिंह राणा मगरज्यूलाई पनि म के अवगत गर्छु भने यो कार्यक्रमको अवधिभरि हामीले यही प्रयोग गरेर यो कार्यक्रम सकेर कठिन चीवर दान समापनपछि यो 10वटा आसन चाहिँ हजुरहरूको बिहारमा हामी पुर्याइदिनेछौँ है। र त्यसले गर्दाखेरि हाम्रा गुरु भन्ते हजुरहरूले पनि हामीलाई गुण ठुलो गुण लगाइरहनु भएको छ। हामी यहाँ भेला भएर जति सक्नुहुन्छ हजुरहरू दैनिकी नै भिक्षाटन नभएको बेलामा बिहानबाट नै ध्यान अभ्यास परियति क्लासका शिक्षाहरू हुनेछन् भने भिक्षाटन भएको दिनमा चाहिँ दिउँसो 2 बजेबाट हजुरको प्रतीत्य समुपाद तालिम शिक्षाहरूबाट कार्यक्रम रहनेछ। त्यो हजुरहरूलाई अवगत गर्दै सकभर हामी काम गरिरहेका छौँ, खेतीपाती लगाउनेले खेतीपाती पनि लगाउनु पर्यो, सबै गर्नु पर्यो। तर यो पुण्य जस्तो, यस्तो पुण्य जस्तो यो सौभाग्य यो पाउँदैन। वर्षावास भन्दा भन्दा तर्खर गर्दै थियौँ, बिहानसम्म पनि 1 बजेसम्म नि हामी यो हल कस्तो थियो र अहिले कस्तो भयो भन्दै हजुरहरू आउने बित्तिकै हजुरहरूले मनन गर्नुहोस् न, होइन? एउटा हामी स्वर्ग स्वर्ग भन्छौँ, स्वर्गभन्दा ठुलो भनेको यहाँ हामी लोकोत्तर तरेर निर्वाणको लागि जाने बाटोको माध्यम चाहिँ उहाँ भन्तेहरू बनेर आउनुभएको छ। उहाँको शिक्षाहरूलाई राम्रोसित लिनुहोला, जानुहोला भन्दै पूजनीय गुरु भन्ते हजुरहरूको लागि त हामी कामना गर्ने नै छौँ, कामना गरेर जाने नै छौँ। त्योभन्दा पहिला हामी पञ्चशीललाई हजुरहरूले पनि हामी सबै मिलेर पञ्चशील पनि धारण गर्नेछौँ। त्योभन्दा पहिला हामी बुद्धका, धर्मका, सङ्घका गुणलाई मनन गर्दै ढोग वन्दना गरौँ।
सक्नेले घुँडा टेक्नुहोस् है। अरहं सम्मा सम्बुद्धो बुद्धं भगवन्तं अभिवादेमि। स्वाक्खातो भगवता धम्मो धम्मं नमस्सामि। सुपटिपन्नो भगवतो सावकसंघो संघं नमामि। अब हामी भन्तेहरू समक्ष क्षमा मागौँ। ओकासद्वार तैन कतं सब्बं अपराधं खमथ मे भन्ते। दुतियम्पि ओकासद्वार तैन कतं सब्बं अपराधं खमथ मे भन्ते। ततियम्पि ओकासद्वार कतं सब्बं अपराधं खमथ मे भन्ते।
खमामि खमामि। आयु आरोग्य सम्पत्ति सर्व सम्पत्ति मेव च अथ निब्बान सम्पत्ति होतु ते समिज्झतु।
साधु साधु साधु। शील समाधि प्रज्ञा मार्ग हुँदै निर्वाणसम्म पुग्ने मार्गमा पुग्नको लागि शील आचरण गर्नको लागि सबै मिली पञ्चशील याचना माग्न हजुर। अहं भन्ते तिसरणेन सह पञ्चशीलं धम्मं याचामि। अनुग्रहं कृत्वा शीलं देथ मे भन्ते। द्वितीयम्पि अहं भन्ते तिसरणेन सह पञ्चशीलं धम्मं याचामि। अनुग्रहं कृत्वा शीलं देथ मे भन्ते। ततियम्पि अहं भन्ते तिसरणेन सह पञ्चशीलं धम्मं याचामि। अनुग्रहं कृत्वा शीलं देथ मे भन्ते।
अनुमोदन्तं भरिता।
आम भन्ते।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
बुद्धं शरणं गच्छामि।
बुद्धं शरणं गच्छामि।
धम्मं शरणं गच्छामि।
धम्मं शरणं गच्छामि।
संघं शरणं गच्छामि।
संघं शरणं गच्छामि।
दुतियम्पि बुद्धं शरणं गच्छामि।
दुतियम्पि बुद्धं शरणं गच्छामि।
सङ्घं शरणं गच्छामि।
ततियम्पि सङ्घं शरणं गच्छामि।
ततियम्पि बुद्धं शरणं गच्छामि।
ततियम्पि बुद्धं शरणं गच्छामि।
ततियम्पि धम्मं शरणं गच्छामि।
ततियम्पि धम्मं शरणं गच्छामि।
ततियम्पि सङ्घं शरणं गच्छामि।
ततियम्पि सङ्घं शरणं गच्छामि।
तिसरणगमन परिपूर्णं।
आमो भन्ते।
पाणातिपाता वेरमणि सिक्खापदं समादियामि।
पाणातिपाता वेरमणि सिक्खापदं समादियामि।
अदिन्नादाना वेरमणि सिक्खापदं समादियामि।
अदिन्नादाना वेरमणि सिक्खापदं समादियामि।
कामेसु मिच्छाचारा वेरमणि सिक्खापदं समादियामि।
कामेसु मिच्छाचारा वेरमणि सिक्खापदं समादियामि।
मुसावादा वेरमणि सिक्खापदं समादियामि।
मुसावादा वेरमणि सिक्खापदं समादियामि।
सुरामेरयमज्जपमादट्ठाना वेरमणि सिक्खापदं समादियामि।
सुरामेरयमज्जपमादट्ठाना वेरमणि सिक्खापदं समादियामि।
जीवितं
जीवितं
सच्चमानोऽपि
सच्चमानोऽपि सिक्खापदं
सिक्खापदं न चगामि।
न चगामि।
आफ्नो जीवनलाई
आफ्नो जीवनलाई
त्याग्नु परे तापनि
त्याग्नु परे तापनि
शील शिक्षालाई
शील शिक्षालाई
त्याग्ने छैन।
त्याग्ने छैन।
इदं मे शीलं
इदं मे शीलं
निब्बानस्स
निब्बानस्स
पच्चयो होतु।
पच्चयो होतु।
यो शीलको प्रभावले
यो शीलको प्रभावले
निर्वाणलाई
निर्वाणलाई
साक्षात्कार गर्ने
साक्षात्कार गर्ने
कारण बनेर जाओस्।
कारण बनेर जाओस्।
इदं मे पुण्यं
इदं मे पुण्यं
सर्वे सत्ता
सब्बे सत्ता
सुखिता भवन्तु।
सुखिता भवन्तु।
यो पुण्यको प्रभावले
यो पुण्यको प्रभावले
सबै सत्व प्राणीहरू
सबै सत्त प्राणीहरू
सुखी रहन्,
सुखी रहुन्,
शान्ति रहन्,
शान्ति रहुन्,
निरोगी रहन्।
निरोगी रहुन्।
तिसरणेन सह पञ्चशीलं धम्मं साधुकं सुरक्षितं कृत्वा अपमादेन सम्पादेत। यस प्रकारले त्रिरत्नसहितको पञ्च अङ्गले पूर्ण भएको पञ्चशीललाई जीवनभर नबिगारिकन होसियारपूर्वक पालन गर्न सक्नुहोस्।
होस् भन्ते। साधु साधु साधु। भर्खरै हाम्रो सामु आसीन हुनुभएका पूजनीय भिक्षु विसारद भन्ते हजुरबाट हामीले पञ्चशीललाई धारण गरिसकेछौँ भने अब भन्ते हजुरहरूमा यहाँ वर्षावास बसिदिनु होला भन्दै फेरि पनि हामी माग गर्नेछौँ। भन्ते पूजनीय सङ्घ, हामी उपासक उपासिकाहरूले पूजनीय सङ्घमा प्रार्थना गर्दैछौँ। यस वर्षको वर्षावास चिसापानी भन्नु होला है। यसै चिसापानी बुद्ध विहारमा विहार गरिदिनुहोस्। हामी उपासक उपासिकाहरूले पूजनीय सङ्घलाई आवश्यक चतुर्पद्य शय्या, चीवर, भोजन र औषधिको व्यवस्थापनको कोसिस गर्नेछौँ। यहाँ पूजनीय सङ्घहरूले वर्षावास लिनुभएमा हामी उपासक उपासिकाहरूले दान गर्न, शील प्रार्थना गरी पालन गर्न, धर्म उपदेश श्रवण गरी आचरण गर्ने सुअवसर प्राप्त गर्नेछौँ। यसरी तथागत सम्यक सम्बुद्ध भगवानले बताउनु भएको दुःख संसार चक्रबाट मुक्ति पाउने मार्ग दान, शील र भावनाको अभ्यास गर्न पाएर अनन्य पुण्य लाभ भई हामी सबैको कल्याण हुने अवसर प्रदान गरिदिनुहोस् भन्ते। पूजनीय गुरु भन्ते हजुरहरूको स्वास्थ्य राम्रो रहोस्, मानसिक दुःख कहिले नहोस्, तन मन दुवैको सुखताले पूजनीय गुरु भन्तेले शासनको अभिभारलाई खन्दको भारलाई सरलतासँग वहन गर्न सकियो। पूजनीय गुरु भन्ते हजुरहरूको स्वास्थ्य राम्रो रहोस्, मानसिक दुःख कहिले नहोस्, तन मन दुवैको सुखताले पूजनीय गुरु भन्तेले शासनको अभिभारलाई खन्दको भारलाई सरलतासँग वहन गर्न सकियोस्। पूजनीय गुरु भन्ते हजुरहरूको स्वास्थ्य राम्रो रहोस्, मानसिक दुःख कहिले नहोस्, तन मन दुवैको सुखताले पूजनीय गुरु भन्तेले शासनको अभिभारलाई खन्दको भारलाई सरलतासँग वहन गर्न सकियो। पूजनीय गुरु भन्तेको दीर्घायु रहोस्। पूजनीय गुरु भन्तेको दीर्घायु रहोस्। पूजनीय गुरु भन्तेको दीर्घायु रहोस्। साधु साधु साधु।
भन्ते हजुरहरू सामु हामीले बिन्ती चढाइसक्यौँ र भन्ते हजुरहरूले नि साधु अनुमोदन गर्नुभएको छ र उहाँ भन्ते हजुरले फेरि पनि ओवादमा भन्नुहुनेछ भने अबको पालो भनेको वर्षावासिक चिवर भनौँ अथवा साटक भनौँ, त्यो दान गर्ने पालो भएको छ। सबैले मिलेर गरेको कारणले सबै अगाडि आएर विशेष गरेर बिहारका अध्यक्ष अगाडि आइदिनु होला। तत्पश्चात हाम्रा अग्रज बाबा लालबहादुर बराई थापा मगर, उहाँपछि हामी सबै छुइयौँ है, उहाँ जाउँ, सबै छुइनुहोस् है। ल ल ल ल
र आज तपाईँहरूले यस चिसापानी बुद्ध विहारमा वर्षावास बस्नको लागि आग्रह गरेर वर्षावासी सार्थक यहाँ चाहिँ वर्षावासी चीवर दान गर्दै हुनुहुन्छ। यो वर्षावासी चीवर दान गर्ने वाक्य म अघि अघि भन्छु, हजुरहरूले पछि पछि भन्नु है त।
हस् भन्ते हजुर।
मय भन्ते
मयं भन्ते अम्हाकं परिवारामि सुखाय
अमाकं परिवारामि सुखाय हिताय
हिताय
संसारभट्ट
संसारबाट
दुःखतो मोचनर्थाय
दुःखतो मोचनथाय
इमं वर्षावासिक
इमं वर्षावासिक
चीवर
चीवर
भिक्षूणां
भिक्खूनां इमं द्वितीयम्पि
इमं द्वितीयम्पि तृतीयम्पि भन्ते आफ्नो परिवारको
तृतीयम्पि भन्ते आफ्नो परिवारको
सुखको निम्ति
सुखको निम्ति हितको निम्ति साथै संसारको
हितको निम्ति साथै संसारको दुःख चक्रबाट
दुःख चक्रबाट
सुविमुक्त हुनका लागि
सुविमुक्त हुनका लागि उद्देश्य राखेर
उद्देश्य राखेर यो वर्षावासमा
यो वर्षावासमा
लगाउने चीवर
लगाउने चीवर
भिक्षुहरूलाई दान गर्दछौँ।
भिक्षुहरूलाई दान गर्दछौँ।
यो दानको
यो दानको
पुण्य प्रभावले
पुण्य प्रभावले निर्वाणलाई साक्षात्कार गर्ने
निर्वाणलाई साक्षात्कार गर्ने हेतु बनेर जाओस्।
हेतु बनेर जाओस्।
यो पुण्यको भागलाई
यो पुण्यको भागलाई
सबै सत्व प्राणीहरूले,
सबै सत्व प्राणीहरूले,
ज्ञाति मित्रहरूले,
ज्ञाति मित्रहरूले,
कुल कुटुम्बहरूले,
कुल कुटुम्बहरूले,
सत्व प्राणीहरूले,
सत्व प्राणीहरूले, पितृहरूले
पितृहरूले अनुमोदन गर्न सकुन्।
अनुमोदन गर्न सकुन्।
यो पुण्यलाई, यो पुण्यको प्रभावले
यो पुण्यलाई, यो पुण्यको प्रभावले
सबै सत्व प्राणीहरू
सबै सत्व प्राणीहरू
सुखी रहन्, शान्ति रहन्,
सुखी रहून्, शान्ति रहून्, निरोगी रहून्।
निरोगी रहन्। सबै साधु
साधु साधु साधु। भन्दै छोडिदिनुहोस्, त्यही राख्नु। ल वन्दना गर्नुहोस् है। भर्खरै पूजनीय भिक्षु भन्ते हजुरहरूले वर्षावासिक चीवर स्वीकार गरिसक्नु भएको छ र फेरि पनि हाम्रो सामु आसीन हुनुभएका पूजनीय भिक्षु विसारद भन्ते हजुरलाई हामीहरूलाई केही शिक्षा दिनुको लागि, केही निर्देशन दिनुको लागि, केही ओवाद दिनुको लागि म विनम्र बिन्ती अनुरोध गर्दछु। भन्ते हजुर। साधु साधु साधु।
नमो भगवतो अरहतो सम्मा सम्बुद्धस्स। महा तथागत सम्यक सम्बुद्ध भगवानलाई वन्दना गर्दछु र मलाई शासनमा प्रव्रजित गर्ने प्रथम गुरु गुरु भन्ते जति जुनै ठाउँमा भए पनि उहाँको सुगति निर्वाणको कामना गरिकन यही स्थानदेखि वन्दना गर्दछु र संसारभर छरिएर बस्नुभएका सम्पूर्ण भिक्षु सङ्घ महासङ्घमा उहाँ पनि उहाँको सुस्वास्थ्यको कामना गर्दै यहीँदेखि वन्दना गर्दछु। र यहाँ उपस्थित हुनुभएका हाम्रा वर्षावास बस्ने आभूषु भन्तेज्यू, साथै मेरा धर्मयात्री सहयात्री वापा मापाज्यूहरू र यस बिहारमा सम्पूर्ण कार्य गर्नुहुने, बिहारलाई रेखदेख गर्नुहुने, बिहारको सम्भाल गर्नुहुने कार्य समिति, साथै सम्पूर्ण श्रद्धालु उपासक उपासिकामा नानाविधिको मैत्री मङ्गलको कामना गर्दछु।
साधु साधु साधु।
अघि तपाईँहरूले मलाई चाहिँ यो गुरु भन्तेको स्वास्थ्य राम्रो होस्, शासनको भार खण्डको उहाँलाई सरलतापूर्वक वहन गर्न सक्नुहोस् भनेर आशीर्वाद दिइसक्नु भएको छ। शासनको भारलाई कसरी गर्ने त भन्दाखेरि बुद्ध भगवानले पनि जब तक बुद्ध हुनु भएन तबसम्म तीन प्रकारको चर्या गर्नुहुन्थ्यो। बुद्धत्व चर्या, यातत्व चर्या, लोकत्व चर्या भनेर तीन प्रकारको चर्या गर्नुहुन्थ्यो। त्यो चर्यामध्ये मैले पनि बुद्ध शासनमा चाहिँ लोकत्व चर्या र यातत्व चर्या, आफ्नो याति बन्धुहरूको सुखको निम्ति, हितको निम्ति उद्देश्य राखेर म पनि त्यही बुद्ध भगवानको शिक्षालाई अग्रसर अनुसरण गर्दै म पनि यस बुद्ध विहारमा, चिसापानी बुद्ध विहारमा दोस्रो पटक वर्षावासको लागि आएको छु। विशेष गरी भन्नुपर्दा मेरो उद्देश्यहरू छ। त्यो ठाउँमा गएपछि मैले के के गर्ने भन्ने उद्देश्यहरू छ। बुद्ध भगवानले कि निरुद्देश्य कहिले पनि मान्छे हुनुहुन्न भन्छ। कुनै पनि ठाउँमा जानु या चाहिँ कुनै पनि काम गर्नु या चाहिँ कुनै पनि योजना गर्नु भनेको उद्देश्य लिएर गर्नुपर्छ। हो, त्यो उद्देश्य तपाईँको के छ त मैले बुझ्न सक्दिनँ, तर मेरो उद्देश्य चाहिँ यो बिहारलाई म 3 महिना वर्षावास बस्दाखेरि जति सक्दो बिहारलाई उन्नति प्रगति गराउने बाटोमा लैजाने मेरो प्रथम उद्देश्य हुन्छ। त्यो प्रथम उद्देश्य भनेको यो बिहारमा आर्थिक सङ्कट हुन नदिनु, यो बिहारमा चाहिँ कुनै पनि धार्मिक कार्यक्रम हुन्छ त्यसलाई सुचारू रूपले चलाउनु र यहाँ चाहिँ जति पनि उपासक उपासिकाहरू यहाँ आउनुहुन्छ उहाँलाई सल्लाहपूर्वक आफूले जानेको शिक्षाहरू प्रदान गर्नु। र यसलाई चाहिँ मैले यसरी लिने गरेको छु कि अब हाम्रो नेपालमा त्यसरी वर्षावासको विषयमा पनि नजानेको, बुद्ध शिक्षा बारेमा त्यति साह्रो गम्भीरताले नलिएको हुँदाखेरि धेरै अभाव छ। उसरी यहाँ चाहिँ नेपाल अधिराज्यभरमा तीनटा जिल्ला चाहिँ जन्मिएको जिल्लामध्ये यो नवलपरासी जिल्ला पनि हो। यो नवलपरासी जिल्लालाई चाहिँ नेपालको अधिराज्यभरमा बुद्ध शिक्षामा अग्रणी ठाउँमा राखेको जिल्ला भएको हुनाले मैले पूर्ण रूपले चाहिँ यसबारेमा बताइरहनु नपर्ला, तर पनि केही यस्ता कुराहरू छन् बुद्धका शासनहरूसँग बाजिने कुराहरू छन्। त्यो बाजिने कुराहरूमा चाहिँ हामी सजग भएर आफूले गरिरहेको शासनलाई चाहिँ अगाडि बढाउन आवश्यक छ। त्यसले गर्दाखेरि तपाईँहरूलाई यहाँ कुनै पनि चिजको चाहिँ दुविधा भएमा हामीसँग सोध्न सक्नुहुन्छ। त्यो सोधेको कुराहरू, जानेको कुरा हामीले बताउन कोसिस गर्नेछौँ र नजानेको कुरा अगाडिका गुरु भन्तेहरूसँग सोधेर भए पनि तपाईँको सबलाई निवारण गर्ने कोसिस गर्नेछौँ। र यो बिहारलाई उन्नति प्रगति गर्नको लागि केही न केही आर्थिकहरू सङ्कलन गर्नको लागि हामीले चाहिँ भिक्षाटन गर्ने पर्छ। भिक्षाटन नगरिकन हाम्रो चाहिँ यहाँ कोही पनि दानीदाताहरू यदि बर्खावास बसेको छ भनेर चाहिँ आउनेवाला छैनन्। हामी पहिला वर्षको यहाँ पूर्वका पहिला वर्षावासमा पनि धेरै यहाँ बिहारबाट म हजुरहरूले कोसिस गर्नुभयो, कोसिसको फल पनि राम्रै भयो र अहिले पनि त्यसरी नै कोसिस गर्नुहोला र यो ठाउँ ठाउँमा भिक्षाटन गर्ने कार्यक्रमहरू अहिलेबाट तपाईँहरूले बनाउनु होला। यहाँ कार्यक्रमको चाहिँ तपाईँ तालिकाहरू सामने देखिराख्नु भएको छ। यहाँ 10 दिनको कार्यक्रम तालिकामा चाहिँ हामीले पूर्ण रूपले त्यो तालिकालाई प्रयोग गर्नेछौँ, त्यसलाई मानेर जानेछौँ र यो तालिका अनुसारले तपाईँलाई चाहिँ हामी यहाँ विशेष गरी हामी यो मगर समुदायमा हामीलाई उत्पन्न गरेकै संस्कारले गर्दा उत्पन्न भएका हौँ। त्यसले गर्दा संस्कारलाई पनि अगाडि बढाउन र संस्कार र बुद्ध शिक्षालाई कसरी सँगै लैजान सकिन्छ भन्ने यहाँ चाहिँ हामीले बुझ्न जरुरी छ। हामीले संस्कार मात्रै गर्दै गऱ्यौँ भने पनि धर्म छोडिँदै जान्छ र धर्मले चाहिँ संस्कार नगर्नु भनेको छैन, तर संस्कारलाई मान्यता नदिकन धर्ममा धेरैभन्दा धेरै कोसिस गर्ने भन्छ। यसलाई अध्ययन अभ्यास गर्दाखेरि धर्म धेरै गर्ने, हामी दैनिक कार्य गर्ने भनेको संस्कार गर्ने, यो दुईटालाई कसरी मिलाउन सकिन्छ भन्ने कुरा चाहिँ हामीले अभ्यास गर्नेछौँ। र मूल शिक्षा चाहिँ हामी प्रत्येक समुत्पाद चक्र कार्य कारण कार्यको चक्रलाई नै विशेष जोड दिनेछौँ। त्यसको लागि तपाईँहरूले आफ्नो तरिकाले आफ्नो सबै यहाँ चाहिँ विज्ञ विज्ञहरू हुनुहुन्छ, उहाँले चाहिँ कार्यक्रमहरू सेड्युलहरू बनाएर ल्याउनुहोला र बनाएर त्यही अनुसारको कुन दिन कुन कार्यक्रम चल्ने भन्ने कुरा र यहाँ चाहिँ धेरैभन्दा धेरैलाई चाहिँ यो 10 दिने 7 दिने पूजा प्रक्रियाहरू बेला बेलामा एक महिना एउटा, अर्को महिना अर्को गरेर पनि राख्न सक्नुहुन्छ या 15 दिनमा गेप गरेर पनि राख्न सक्नुहुन्छ। त्यसो गरेर राख्न सक्नुभयो भने धेरै राम्रो हुन्छ। र भिक्षाटनको कार्यक्रम चाहिँ भरसक जिल्लाभरि बनाउने कोसिस गर्नुहोला, किनकि भिक्षाटन गरेर त्यो ठाउँमा जस्तो त्यहाँको कार्यक्रम अनुसार हुन्छ त्यहाँ भोजन दान गर्न सक्नुभयो भने ठिकै छ, भोजन दान गर्न सक्दैनौँ हामीले भन्नु पनि बरु यहीँ आएर खाउँला, तर भिक्षाटनको कार्यक्रम चाहिँ त्यहाँको समुदायहरूसँग, सङ्गठनहरूसँग, बुद्ध सेवा समाजसँग मिलेर चाहिँ भिक्षाटनको कार्यक्रमहरू राख्नु होला। र हामी चाहिँ भोलि बुद्ध पूर्णिमाको कार्यक्रमलाई वर्षावासको विषय लिएर यो पूर्णिमाको चाहिँ संयोगहरू बुद्धकालीन बुद्ध भगवान्सँग जोडिएका घटनाहरू तिथिहरूलाई लिएर केही चर्चा गर्नेछौँ। र अहिले चाहिँ मात्रै तपाईँहरूको यहाँ आज पूर्णिमा तिथि परेको र यो पूर्णिमा भनेको हामी भिक्षुहरूले पातिमोक्ष कार्य गर्ने दिन, त्यो दिन चाहिँ जो वर्षावास जहाँ बस्ने हो त्यो वर्षावास बस्ने बिहारमा गएर रात काट्नुपर्छ भनेर आज भन्तेले भन्नुभएको हुनाले नत्र भने भोलि आउने भन्ने विचार थियो, नत्र भने तपाईँ वर्षावास बस्ने बिहारमा पूर्णिमाको दिनमा त्यहाँ गएर वर्षावास बस्नु, के अरे रात बिताउनुपर्छ, बल्ल पूर्ण हुन्छ भनेर त्यसरी भन्नुभएको कारणले गर्दाखेरि हामी आजै आएका हौँ। र तपाईँहरूलाई कुनै पनि दुविधा हुन्छ भने पनि सहजता सोध्न सक्नुहुन्छ, हामीले जानेका कुराहरू बताउनेछौँ। र हामी यो बिहारलाई उन्नति प्रगति गर्न लागि केही न केही समय त दिनुपर्छ, आफ्नो मेहनत त दिनुपर्छ। त्यो मेहनतहरू तपाईँहरूले चाहिँ दिनुहुनेछ। र एकदमै चर्चामा आएको म वर्षावास बसेको तनहुँ जिल्लाको, त्यसले गर्दा बुद्ध शान्ति विहारमा त्यहाँ निकै चर्चा आएको, त्योभन्दा डबल चर्चा आउने गरी तपाईँहरूले चाहिँ प्रयास गर्नुहोला। तपाईँहरूकै हातमा छ, मेरो केही पनि छैन। तपाईँहरूले मलाई जता जता नचाउनुहुन्छ त्यतै लिएर जान्छु। सुत भने पनि म दिनभरि सुतेर बसिदिन्छु, किनकि यहाँ त बुद्ध विहारमा त बर्खावास बस्न आएको, म यो विहार छोडेर जानुहुन्न, म छोडेर जान हुन्न, नबोलाउँदासम्म जान्नुहुन्न। तपाईँहरूको हातमा छ कतिको बिहारमा चाहिँ चलखेल गर्ने, कतिको चाहिने बिहारलाई चाहिने यो स्थानलाई, यो नवलपरासी जिल्लालाई चाहिँ कतिको तपाईँले हाइलाइट गर्ने हो, तपाईँको हातमा छ। तपाईँहरूले नै कोसिस गर्ने, मैले तपाईँहरूको साथ दिने। मेरो तर्फबाट कुनै पनि प्रकारको त्यस्तो प्रकारको अप्ठ्यारोहरू आउने छैन। तपाईँहरूकै 3 महिनासम्म बर्खावास बस्ने, सबै मिलेर बस्ने, सबैले कोसिस गर्ने, सबैले मिलेर गरेकोमा बल्ल हामी सफलता पाउँछौँ भन्ने मेरो यही नै तपाईँहरूलाई चाहिँ आग्रह छ, अनुरोध छ। तपाईँहरूले चाहिँ त्यस्तो पूर्वाग्रह त्यस्तो नराखिकन शासनलाई अगाडि बढाउने काम गर्नुहोला। शासन नै सबै चिज हो। पूर्वाग्रह, अनुग्रह, आग्रह, विग्रह, पूर्वाग्रह गरेर गर्ने हो भने कहिले पनि अगाडि बढिँदैन। यी सबै पास is pass भन्ने हिसाबले हामी शासनलाई जसरी हुन्छ अगाडि बढाउँ भन्ने मनोकामना या शुभेच्छा राख्दै अनुरोध गर्दै म थोरै यो उपवास यहीँ अन्त गर्दछु। भवतु सर्वमङ्गल, सबैको कल्याण भएर जाओस्।
साधु साधु साधु। भन्ते हजुरले भन्नुभएको कुरा चाहिँ हजुरहरूले मनन गर्नुहोला। हामी सबै मिलेर भन्तेलाई परिचालन गर्ने, कसो गरेर गर्ने। हामी एउटा यो चिसापानी बुद्ध विहार मात्रै नभएर हाम्रो अहिले एउटा ठुलो विहारको रूपमा, परियति केन्द्रको रूपमा हुनुहुन्छ। त्यहाँका विहार अध्यक्ष गोपाल सिंह राणा मगरज्यू, परियति केन्द्र अध्यक्ष हरिपूजा थापा मगर सदरमुखज्यू, उहाँहरूले पनि हामीलाई प्रतिबद्धता जाहेर गर्नुभएको छ कि जति सकिन्छ हामी र उहाँबाट दुईटा बाबुहरू अमर र के अरे अर्को बाबु उहाँहरूको सबै यहाँ चारजनाले चाहिँ एकदम हजुरहरूले जति सहयोग गर्नुहुन्छ हामी गर्छौँ भनेर उहाँहरूले प्रतिबद्धता जाहेर गर्नुभएको छ भने बुद्ध सेवा समाजका कार्य समितिका अहिले कावा सदस्य भनौँ न, यो साउन हो, भदौ महिनामा चाहिँ फेरि अब रमेशज्यू आउनुहुन्छ, उहाँले पनि हामीलाई बाटो देखाउनुहुन्छ, हिँड्नुहुन्छ। हामीले नबुझेका कुरा अझै पनि उहाँ बिमारी भएर बस्नुभएको छ, उहाँहरूले पनि दिनेछौँ। र दुईवटा नै नगरपालिका, जिल्लाभरिको भने तापनि दुईवटा नगरपालिका अनि उतापट्टि त्रिवेणीतिर पनि हामी जान सक्ने कार्ययोजनाहरू बिहार समितिबाट नबुझेको कुराहरू भन्नेले भनिसक्नुभयो, सहजै उहाँसित हजुरहरूले सल्लाह गर्न सक्नुहुन्छ। र कार्ययोजना कार्यक्रम चलाउनेहरूमा अब विशेष गरेर दिनको कार्यक्रममा त लगभग म सामेल हुने प्रयास गर्छु, बिहान सकिन्न। यहाँ त्यही सेड्युल अनुसार यहाँ बनाउनेहरू हरिपूजा थापा मगर ज्यू, सदरमुख कोविदज्यू, तामबहादुर राजकोटी मगर सदरमुख कोविदज्यू हुनुहुन्छ, दीपक को अब भन्नु सकेन, उहाँ पनि हुनुहुन्छ, आउनुभयो भने म जुड्छु चाहिँ दिनको कार्यक्रममा म लगभग हरेक दिन जोडेको हुन्छु। र यसमा कार्यक्रम शुभारम्भ अब भोलिबाट नै, भोलि नै आउनुहोस्। म भोलि पनि बिहानको कार्यक्रम सकेर बिहानमा सबै पूजाआजा सकेर भोजन दान सकेर म यो 2 बजेको चक्र भन्ने हजुरबाट सुरु हुन्छ, 3 बजेबाट हाम्रो कार्यक्रमहरू सुरु हुन्छ। अब हरिपूजा हुनुहुन्छ, हाम्रा तामबहादुर राजकोटी मगरजी हुनुहुन्छ, अन्य वापा लापाले पनि अग्रसर भएर जिल्ला कार्य समिति हुनुभएर हामीले सिक्न चाहन्छौँ भने अवश्य अगाडि आउनुहोस्। र हामीले संस्कारलाई जोड्दै प्रतीत्य समुपादमा लग्ने हो, संस्कारलाई ठुलो बनाउने होइन, प्रतीत्य समुपादलाई ठुलो बनाएर संस्कारलाई छुँदै गइयो भने हामी धेरै अगाडि बढ्नेछौँ भन्दै फेरि पनि उहाँ भन्ते हजुरहरू बस्नुभएको छ, सहज हुनुहुन्छ, आफ्नै घर परिवारहरू जस्तो हुनुहुन्छ। समय तालिका हेर्नुहोला, बिहार अध्यक्षज्यूले पनि बिहानको बुद्ध पूजा 6 बजे सकिँदा 6 बजे चाहिँ भोजनको व्यवस्थापन अरुण भोजनको भइसकेको हुनुपर्ने हुन्छ। र आज हजुरहरूलाई अलिकति ढिलो भयो, यति परिवारले त भोलिको बुद्ध पूर्णिमाको कार्यक्रम बुझ्नु भएको छ। अहिले दुःख पाउने भनेको अलिकति बोल्ने भनेको हाम्रो रामबहादुर गुरुङ हुन्छ। यसो माइक दिएर चाहिँ हजुरहरू त्यही पनि तुलिदिनु होला। भोलि पूर्णिमाको कार्यक्रम छ, भोलिको दिवा भोजन दान दिनुहुने दानीदाता, अब पूर्ण भोजन दानको दानीदाता हाम्रो लालबहादुर घोडे थापा मगरजी हुनुहुन्छ है। र त्यसले गर्दाखेरि अब त्यही भन्दै फेरि पनि अन्तमा भन्ते हजुरसँग हामीले यो कार्यक्रम अवधिभरि हाम्रो शरीर वचन मनबाट कुनै प्रकारको अपराधहरू भएको रहेछ भने क्षमा माग्नेछौँ। र त्योभन्दा पहिला पनि हजुरहरू यहाँ आउनुभयो, हजुरहरू जति जोड्नु भएको छ यो सबै भाग्यमानी हुन्छ। पुण्य सञ्चय गर्ने अवसर, सो अवसरहरू हजुरहरूले सक्नुहुन्न, म त आउनु भ्याउँदैन भनेर मनमा ल्याउँदै नल्याउनु, दैनिक ऊर्जा गर्नुहोस्। अब हजुरहरू सोध्नु 60-65 किलोमिटरको यात्रा गरेर गर्न सक्छु भने चाहिँ हजुर म रोगी मान्छे पनि छु, तर त्यो रोग मेरो जीवनको हो, मैले पछिल्लो जन्ममा गरेको कर्मको रोग हो त्यो है। तर अब लगेर जाने पुण्य सञ्चय कसो गरेर गर्ने, के गर्ने, म जबसम्म जीवनमा छु बुद्ध शासनमा र म आज यहाँ बिहारमा किन त जोड दिने भनेको त मैले पूजनीय भिक्षु विसारद भन्तेलाई हजुर जहाँ जहाँ वर्षावास बस्न जानुहुन्छ कम्तीमा पनि एक महिना हजुरको पछाडि लाग्छु है, म सकेन भने 20 दिन त हजुरको पछाडि लाग्छु है भनेर प्रतिबद्धता गरेको कारणले गर्दाखेरि हो। उहाँ नजिक बसेपछि झन् मलाई सजिलो पनि भयो।
तर पछिल्लो पटक चाहिँ अब त्यो गएको कुरा कावासाकी बुद्ध विहारले चाहिँ उहाँ धर्मनाम गुरु त भर्खरकै हुन्, हामीले जन्माएको मान्छे हो, उहाँबाट हामीले शिक्षा लिन भनेपछि म नगएको मात्रै हो होइन। त्यसले गर्दा भन्तेलाई पनि मैले सल्लाह दिएको त्यसो भने बस्नुहोस् भनेर। र शिक्षा लिने मौका हजुरहरूले बुझ्नुहुन्छ। 3 साल पहिला हजुरहरूको 50% यो प्रत्यक्ष समुपाद चक्र बुझिसक्नु भएको थियो। वर्षावास भन्तेको बिग्रेको थिएन, कठिन चीवर दान मात्रै बिग्रेको। र अहिले पनि यो मौका 3 महिनालाई अवश्य नै अझै त हरिगुरु जोड्नु भएको छ, रामजी जोड्नु भएको छ, मनबहादुर लामा दीपक जोड्नु भएको छ, आफ्नो आफ्नो जग्गाबाट सबै बाँडिदिने भन्दैले भनिसक्नुभयो। एक दोस्राप्रति रिसिनीहरू आदि इत्यादिहरू नराख्ने होइन, काम गर्नु पऱ्यो भनेर नरिसाउने, सबै मिलेर हाते माला गऱ्यो भने अवश्य नै जोड्नेछौँ। अवश्य नै यो ठाउँ चिसापानी बुद्ध विहारमा नि केही आर्थिक पनि जोड्नेछ, भौतिक सम्पत्तिको लागि पनि केही दानहरू आउनेछ, जस्तो गेटको लागि पनि आइसक्यो भने त्यस्तै गरेर अन्य चिजहरूको लागि जोड्नेछ। र सबैको हाते मालाको अपेक्षा गर्छु। भोलिबाट कार्यक्रमहरू चाहिँ बिहारका सचिवले सकेन भने तामगुरुले सहयोग गर्नुहुन्छ, तर सङ्घ हुनुहुन्छ भने आफ्नो कार्यक्रमहरू आफै गर्ने प्रयासहरू गर्नुपर्छ। तर यो ठुलो कार्यक्रम भएको कारणले भन्तेहरूलाई यो हजुरहरू कस्तो गरेर गर्नुपर्छ भन्ने कारणले मलाई जिम्मेवारी दिएको र एउटा कतिले जीवन दानको जिम्मेवारी हुन्छ। अरूको बिचमा चाहिँ म भए तापनि सिक्नुहोस्। पर्सिबाट त बकायदा हजुरको क्लासहरू चल्छ दिनबाट होइन, बिहान उठेर ध्यानबाट लिएर राति सुत्नेसम्म मैत्री भावनासम्म कसो गरेर गर्ने हो भन्ने कुराहरू हामी यहीँ प्रवचित भएर बस्नुभएका गुरुहरू मात्रै होइन कि हामी विदेशी महिलाहरूलाई गाह्रो छ, त्यही पनि भोजन खाएर भोजन सकेर दिनको 2 बजेबाट 5 बजीसम्म आउनुभयो भने धेरै कुराहरू बुझ्न सक्नुहुन्छ। बिहानी खाली भएकोले बिहानको कार्यक्रमहरू छ, हजुरको यो परियत्ति शिक्षाहरू छ, ध्यान अभ्यास छ, अनि दान अनुमोदन कसो गरेर हुन्छ यो तिनवटा त बिहान पनि गर्न सक्नुहुन्छ र 11 बजे घरमै गएर खान सक्नुहुन्छ। भोजन दानको दिनमा कार्य समितिहरू सबै जुड्नुहोला। भोजन दान दिनुभएको छ भन्ने यति त जुड्छ नि त, सबैलाई भोजन पकाउनु पऱ्यो त्यो दिन चाहिँ। तर भोजन दान नभएको दिनमा अब यहाँ दुईजना बस्ने कुरा छ, उहाँहरूले भन्नेहरूलाई चाहिँ दिवा भोजनको तयारी 11 बजे उहाँलाई दिने तयारमा गर्नुपर्छ। र भोलि पूर्णिमा तिथिमा केही देशनाहरू दिन त भन्नेहरूबाट केही शिक्षाहरू धेरै आउँदा 11:30मा दिए पनि केही पनि फरक पर्दैन भन्दै मेरो आफ्नो भनाइहरू राख्दै हजुरहरू सबैको मङ्गल होस्, सुख होस्, शान्ति होस् भन्दै फेरि पनि अब हामी भन्तेहरूसँग
यहाँ मैले मलाई परिचय गराउँछु भनेको हुन त आफै परिचय पनि। यहाँ भन्ते हुनुहुन्छ, भन्ते भिक्षु नाम हो मुनिन्द्र। उहाँ चाहिँ विश्व सुख शान्ति विहार चक्रवर्तीमा बिहा गरेको हुनुहुन्छ र उहाँ चाहिँ जाति हिसाबले भन्यो भने उहाँ पूर्व विदेशमा चाहिँ गुरुङ परिवार हुनुहुन्छ र यहाँका गुरुङ समुदायहरूलाई पनि यहाँ भएकोले तपाईँहरूले चाहिँ जुटाउन सक्नुभयो भने धर्मशास्त्र रक्षा हुन्छ। उहाँ चाहिँ बिल्कुलै लामा परिवारबाट हुनुहुन्छ। त्यसले गर्दा छोटो आफ्नो परिचय सहितको कुराहरू केही सानो कुरा राखिदिनुको लागि म हाम्रो पूजनीय भन्ते मुनिन्द्रमा आग्रह अनुरोध गर्दछु।
साधु साधु साधु।
सर्वप्रथम आयुष्मान भन्तेज्यूलाई म वन्दना गर्दै यहाँ उपस्थित सम्पूर्ण धर्ममित्रहरूलाई मेरो मैत्री मङ्गल कामनाका साथमा हजुरलाई आज म सानो परिचय हुन त सबैले मलाई चिनिसक्नु होला, म्याक्सिमम् आउन त मैले देखेको जस्तो लागेको छु। बुवा हुनुहुन्छ यहाँ, उहाँ त हाम्रै बिहारमा यो कठिन चीवर दिनुभएको र मेरो अनि भिक्षु नाम मुनिन्द्र भन्दै भन्नुभयो। विश्व सुख शान्ति बौद्ध विहार रङबाटी बरवारमा बिहार गरिरहेको छु। र योपालि म चाहिँ हाम्रा आयुष्मान भन्तेज्यू इच्छा भन्ज्यूको छत्रया छायामा म पनि भर्खर नयाँ नयाँ भिक्षु भएको भएर यो बुद्ध शासन ज्ञान भन्ने कुरा केही उहाँसँग सिक्न पाऊँ भनेर निकै कोसिस गरेँ। त्यो मलाई भाग्यले मलाई योपालि मलाई साथ दिनु भन्नुभयो, मलाई हुन्छ आज्ञा दिनुभयो र म खुसी भएर उहाँको पछि आएर उहाँको छत्र छायामा 3 महिने वर्षवास त्यही चिसापानी बुद्ध विहारमा सँगसँगै बस्नु उहाँले मलाई कखाएर ल्याउनु भयो र म अति प्रसन्न छु। र साथै मेरो गृहस्थी नाम चाहिँ चन्द्र कुमार गुरुङ हो। म इटाभट्टी बुटोलको बासिन्दा हो। हाल मेरो परिवार भनौँ गृहस्थी परिवार काठमाडौँ बङ्गबुङमा छ र म चाहिँ एक्स इन्डियन आर्मीमा सर्भिस गर्थेँ र म पेन्सन भएर पछि म महायानतिर लागेँ। अनि 10 वर्ष म हिँडेँ। त्यसमा मेरो खानदानै म आफै लामा हो, जातै लामा हुँदाखेरि मेरो बाबुबाजे सबै लामा, अनि म पनि आएर त्यही पछि लागेँ। तर बिस्तारै बिस्तारै बुझ्दै जाँदा सत्य कुरो के हो रहेछ भनेर बल्ल बल्ल यो थेरावाद बुद्धको मैले बल्ल बुझ्न पाएर। अनि त्यो पनि कहिले भन्दाखेरि 2016, 2016 कि 17 मा मलाई याद छैन, हाम्रो विशाल भन्ने मैले चिन्छु राम्रोसँग। यहाँ जटिल भन्ने परियती बिहारमा जटिल भन्ने हुन्थेन, उहाँको बिहारमा मलाई चाहिँ भोजन दान दिने मलाई मौका पाएँ फर्स्टचोटि। अनि मैले कहिले देखेको थिएँ भिक्षु भन्ने के हो। अन्त महायानमा हिँड्थेँ, लामा छ हिँड्थेँ, अनि ध्यान देखेर जब मैले भोजन दान दिन आएको थिएँ 2016 या 17 त्यसै कति हो, त्यहाँबाट बल्ल मलाई यो बुद्धको सत्य कुरो के रहेछ भनेर थेरावाद रहेछ भने बल्ल म अलिकति हाम्रो मन पनि अलिक परिवर्तन भए जस्तै भयो। साथै मेरो गृहस्थी नातामा जेठान विश्व शिक्षाले बौद्ध विहारमा उहाँ चाहिँ अध्यक्ष हुनुहुन्थ्यो, अहिले चाहिँ उहाँ भिक्षु हुनुहुन्छ, हामीसँग हुनुहुन्छ। अनि उहाँ पनि मेरो जेठान भएको कारणले मेरो गृहस्थी नातामा उपासिका पनि भएको आफ्नो दाइको पछि लागेर चाहिँ म चाहिँ बिस्तारै बिस्तारै भएर आज म यहाँसम्म आइपुगेको छु। र म बल्ल 2 वर्ष मात्र भयो मेरो, र त्यति साह्रै मलाई केही पनि बुझ्न नपाएर म हजुरको बिहारमा आज चिसापानी भन्ने ठाउँमा यहाँ विशाल भन्नेज्यूको छत्र छायामा आउनु पाउँदा म अति प्रसन्न छु। साथै हजुरहरू पनि यस विषयमा चाहिँ कति चाहिँ तपाईँहरूले अब अध्ययन गर्नुभयो होला, किनभने हामी गुरुहरू चाहिँ खालि बुद्धिस्ट भन्छौँ, हामी जन्मजात बुद्धिस्ट भन्छौँ, तर ज्ञान भन्ने केही छैन। मैले यही भेटाएँ मैले। अनि हजुरको त भाग्य राम्रो, ब्राह्मण हिन्दूबाट चाहिँ तपाईँ सट्टै बुद्धिस्टमा आउँदाखेरि राम्रो ज्ञान पाउनुभयो तपाईँले। हामी चाहिँ बुद्ध गुरु हुन्छ, उता पेलुसम भन्छ, उता फोन धर्म भन्छ, उता कचु भन्छ, उता घ्याम्रो भन्छ, उता लामा भन्छ, अलपत्रै छ हेर्नुहोस्। त्यो भएर तपाईँको राम्रो मौका पाउनु भएको छ। सधैँ हिन्दूबाट तपाईँ बुद्धिस्टमा आउँदाखेरि अति तपाईँले मौका पाउनु भएको छ। यो भन्दै मैले आफ्नो सानो शब्द यहीँ समाप्त गरेँ। भवतु सब्ब मङ्गलम्।
साधु साधु साधु।
उहाँले विशेष पर्वत हो, उहाँ यहाँ पर्वत सबै हुनुहुन्छ है। अनि साइकिल क्लासमा बसिबस्नु यहाँ सबै पर्वतहरू हुनुहुन्छ। यहाँ फुलहरू हाम्रै राजकुमारहरू पनि साइकल हाम्रो गङ्गा घोडाका कि मसा घोडाका थोरै पर्वतीहरू र गुरुङहरू, राम्रा गुरुङहरू सबै पर्वतीहरू उहाँहरू धेरै नजान्नु हो। उहाँहरूलाई पनि अब हाम्रो एक गुरुङहरू धेरै हामी भन्छ नि त, हामी पार्टी बुद्धिहरू होइन, हामी चाहिँ बुद्धिस्टै भन्छौँ, तर बुद्धिस्टको अभ्यास नगरेकाहरू, त्यसै गरेर आफूले आफैलाई चिन्न नसकेकाहरू हुन्छ। त्यसले गर्दा उहाँलाई पनि धेरै प्रेरणा मिल्न सक्छ, त्यो समुदायलाई पनि धेरै प्रेरणा मिल्न सक्छ। र भेटै गरौँ न, मैले भनेको तपाईँ चाहिँ आउनुहोस्, बस्नुहोस्, यसबारे छलफल गरौँ भनेर भनेको, तपाईँहरूले चाहिँ गर्नुभयो भने कल्याण हुन्छ सबैलाई है। त्यसले गर्दाखेरि उहाँ चाहिँ सुविधाबाट पेन्सन आएको, एकदम आध्यात्मिक हुनुहुन्छ, आध्यात्मिक हुन्छ, एकदम विज्ञ मान्छे हो। शिलङमा चाहिँ पढेर विज्ञ भएको मान्छे कम पढे लेखा होइन है। तर 10 वर्षसम्म लामा गर्दा पनि बाटो नपाएर बल्ल यतातिर आएको, उहाँ नजाने होइन, अलिकता बाटो मात्रै बिलाएको, के अरे उहाँले सिर्फ बाटो मात्रै बिलाएर आएको, बाटो पहिला मात्रै उहाँ जाने जाने कम छैन। त्यसरी हामी चाहिँ सबै मिलेर धेरै राम्रो कुरा हुन्छ। उहाँको बारेमा पनि जान्न पाइन्छ, केही नयाँ के गर्दा रहेछन् भनेर हामीले पनि बहुत हुन्छ, बहुत ज्ञान हुन्छ होइन। उहाँहरूसित कुरा गर्दा तपाईँहरूमा यस्तो छ यस्तो छ भनेर हामीले जान्न सकिन्छ। यहाँको कुराहरू पनि हामीले उहाँहरूसित सेयर गर्न सकिन्छ। त्यसले गर्दाखेरि हाम्रो धेरै अहोभाग्य हुन्छ। उहाँ फेरि दातामध्ये हाम्रो उहाँ उपासक हाम्रो पूजेन्द्र सम्मानीय हाम्रो पूजनीय बाबा जस्तै दातामध्ये त्यति त्यसको दाता है। त्यसले गर्दा उहाँलाई भिक्षु
साधु साधु साधु।
बनाएकोले उपासिकाले तपाईँ 3 महिना के अरे यसपालिको वर्ष बाँकी बस्नुहोस्, त्यहाँ भन्ते पुगेको थिएन, यहाँ चाहिँ यो तपाईँ बस्नु भनेको त उहाँ चाहिँ त्यहीँबाट चाहिँ प्रभावित भएर प्रमाणित उपासिका यति खुसी हुनुभएको छ उहाँ भन्ते भइसकेपछि अति खुसी। घरमा केही कमी छैन, 3-4 बुटोलमा काठमाडौँमा घरै घर छ, छोरा लाखौँमा के अरे कमाउने म्यानेजर होइन। पैसा त के रहेछ र भन्ने कुरा बुझेको नि, पैसा भन्ने कुरा ठुलो रहेछ भन्ने कुरा। पैसा त हामीले यही जीवनमा प्रयोग गर्न सकेन मात्रै त्यो पैसा रहेछ, त्यसलाई प्रयोग गर्न सकेन भने के को पैसा रहेछ? त्यो भएको भण्डारको पैसा त्यो नि त्यो हो कि जसलाई प्रयोग गर्न सकिएको पैसा हो, प्रयोग गर्न सकेन त्यो धुन मात्रै सक्यो। पैसा थुपारेर केही पनि फाइदा रहेछ भनेर उहाँले ठुलो ज्ञान भइसकेपछि ती सबै चिज छ्याप छोडेर भिक्षु भएको है। यसरी हामीले बुझ्नुपर्छ र यसरी गऱ्यो भने बल्ल मानवहरू पनि ए उहाँ पनि त हामी जस्तै बौद्ध रहेछ भनेर बौद्धहरूलाई पनि ठुलो प्रेरणा मिल्न सक्छ भन्ने मैले थोरै जोडेको है यहाँ, किन बिचमा छुटेको थियो त्यो भएर।
साधु साधु साधु। मैले पनि यसमा मुनिन्द्र पूजनीय भिक्षु मुनिन्द्र भन्तेहरूले भन्नुभएको शब्दलाई सानो 2 मिनटको शब्द जोडेँ। यहाँ त छैन, बुटोलतिर हुनुहुन्छ, 10-11 पालि वर्षवास बसिसकेको भन्ने हुनुहुन्छ है। 10-11 पालि बसिसकेको अन्तर्राष्ट्रिय बुद्ध परिधि विहारमा केही पनि चाहिन्न भनेपछि 10 पालि वर्षवास बसेपछि कति दिन भयो होला? 100 दिन। अनि भन्नेको अब तेस्रो वर्षवास भनेपछि 365 3.5को हिसाबले नै गरौँ न होइन, कति दिन भयो? 700 दिन भयो। 700 दिन, ए 700 दिन भयो कि ठुलो त्यो 100 दिन बसेको ठुलो भयो? 100 दिन बसेको ठुलो मान्न लागेको होइन। हामी त 10 पालि बसेको भन्ने यहाँ त छैन, हुन त यही पनि 7 पालिमा भन्ने बन्नुभएको हो। पूजनीय विशाल 7 पालि बसेर भिक्षु बन्नुभएको। यहाँ पनि हाम्रो 7 पालि बन्ने हुनुहुन्छ, हजुरहरूले त्यस्तो सुनेन, तर बुटोलतिर 10-11 पालिमा वर्षावास बसेको मैले त जानिसके सबै भन्नुहुन्छ भने 2 पालि वर्षावास बसेको कन्टिन्यू बिहारमा बस्नुभएको भन्तेले त एउटा भन्तेको पछाडि लागेर धन दौलत ठुलो होइन, शिक्षा नै ठुलो हो, ज्ञान नै ठुलो हो। म ज्ञान लिनको लागि यो बिहारमा पूजनीय भिक्षु विशाल भन्तेको पछि लागेर आएका हौँ भन्यो भने त हामी जस्तो त कता छौँ होला, त्यो बुझ्नु होला है। सबैले मनन गर्दै त्यो चिज चाहिँ यो अवसरलाई भन्तेले भने जस्तै यो अवसर नगुमाउनुहोस्, फेरि आउँदैन होइन। सासभित्र गएर बाहिर आएन भने भोलि 2 दिन भइहाल्छ। त्यसले गर्दा जबसम्म छौँ शिक्षा भ्याएकोले है, सबैलाई अनिवार्य भन्नु खोजिरहेको छैन। अहिले हजुरहरूले जो जसले मनन गर्नुभयो, त्यो कर्णबहादुर साहबले नै गर्मी छ भन्नुभयो, मैले भने गर्मीको चक्करमा गर्नुहोस्, यो 10 दिन जस्तो मौका पाएको मौका लिनुहोस्, हो कि होइन सर? क्षमा होस्, हजुरहरू जस्तो अग्रजले उहाँहरूले मलाई सिकाएर उहाँको कारणले आज यहाँ आएको अवस्था हो। र आज एउटा गुण तिर्ने उहाँलाई पनि जबरजस्ती श्रमले बनाएर राखेर 10 दिन राख्ने मौका पनि पाइरहेको छु होइन। हाम्रो अग्रजहरू जस्तो हुनुहुन्छ, जस्तो हुन्छ, टिम्पू जस्तो हुन्छ, अहिले बुढाबुढीको जमानामा एसएलसी गरेका हुनुहुन्छ, यो बिहारको संरक्षकको रूपमा बस्नुभएको उहाँले नै मौका पाउँदै हुनुहुन्छ भने सबैलाई साधुवाद छ। सबै जोडेर जाऊँ, अवश्य नै हामी सफल हुन्छौँ। हार खानुहुन्न भन्दै फेरि पनि हामी भन्तेहरू सामु केही गल्ती भयो हाम्रो शरीर वचन मनबाट यो अवधिभरि भनी हामी क्षमा माग्नेछौँ। सक्नेले घुँडा टेक्नुहोस्, नसक्नेले त्यही स्थानमा गर्नुहोस् है। कोषाध्यक्षलाई गाह्रो भयो जस्तो छ, त्यही भएर कोषाध्यक्षलाई नचित गरेँ है। ल होइन।
Tatiyampi okāsa vandāmi bhante. Kataṃ sabbaṃ aparādhaṃ khamatha me bhante. Tatiyampi okāsa vandāmi bhante. Kataṃ sabbaṃ aparādhaṃ khamatha me bhante.
खमामि खमामि आयु आरोग्य सम्पत्ति सकल सम्पत्ति एव च अथ निब्बान सम्पत्ति इमिना ते समिज्झतु।
Sādhu,